नेपालमा नागरिकता दर्ता गर्ने सम्पूर्ण प्रक्रिया। नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा हामी नेपालमा नागरिकता दर्ता गर्ने सम्पूर्ण प्रक्रिया, आवश्यक कागजात र महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछौँ। यो जानकारी तपाई वा तपाईका परिवारका सदस्यहरूका लागि धेरै उपयोगी हुन सक्छ। भिडियो अन्तिमसम्ममा हेर्नुहोला। सर्वप्रथम नागरिकता भनेको के हो? नागरिकता भनेको कुनै व्यक्तिलाई राष्ट्रको कानुनी सदस्य बनाउने प्रमाण हो। नेपालमा नागरिकता बिना सरकारी सेवा, जागिर, बैंक खाता र पासपोर्ट जस्ता महत्त्वपूर्ण कुराहरूको पहुँच पाउन गाह्रो हुन्छ। त्यसैले यी सबै सेवा सुविधाहरू लिनको लागि नागरिकता बनाउन आवश्यक पर्दछ। नेपालमा नागरिकताको प्रकारहरू, टाइप अफ सिटिजनसिप अथवा नागरिकता नेपालमा कति प्रकारका बनाइन्छन्? नेपालमा नागरिकताको मुख्य दुई प्रकार छन्। एउटा छ वंशजको आधारमा नागरिकता, बुवा वा आमा नेपाली नागरिक भएमा वंशजको आधारमा नागरिकता पाइन्छ भने अर्को छ प्राकृतिकरणको आधारमा नागरिकता, कानुनी प्रक्रिया पुरा गरी अन्य व्यक्तिहरूले पाउन सक्ने नागरिकता। यसलाई चाहिँ नि प्राकृतिकरणको आधारमा बनाइने नागरिकता हो। अब नागरिकता दर्ता गर्ने प्रक्रिया हेरौँ। नागरिकता दर्ता गर्दाखेरि आवश्यक कागजातहरू, यी कागजातहरू तपाईले नागरिकता दर्ता गर्दाखेरि आवश्यक पर्दछन्। नागरिकता आवेदन दिनका लागि तपाईलाई निम्न कागजातहरू आवश्यक पर्छन्। एक नम्बरमा जन्म दर्ता प्रमाणपत्र, दोस्रोमा बाबु र वा आमाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, तेस्रोमा शैक्षिक प्रमाणपत्रको प्रतिलिपि, चौथोमा स्थानीय तहबाट सिफारिस पत्र र पाँचौमा आफ्नो पहिचान खुलाउने फोटोहरू। यी सबै कागजातहरू सही र स्पष्ट हुन आवश्यक छ। अब यी कागजातहरू तपाईले जुटाइसकेपछि नागरिकता बनाउने प्रक्रिया के हो त? अब नागरिकता दर्ता गर्ने प्रक्रियाबारे कुरा गरौँ। सुरुमा स्थानीय वडामा जानुहोस्। आफ्नो वडामा गएर नागरिकता सिफारिस लिने। स्थानीय प्रशासन कार्यालयमा आवेदन दिनुहोस्। जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालयमा आफ्नो नागरिकता आवेदन बुझाउनुहोस्। दस्तुर बुझाउने, आवेदन दस्तुर बुझाउने। साक्षीको व्यवस्था गर्नुहोस्। तपाईका बाबु, आमा वा अभिभावकलाई साक्षीको रूपमा लैजानुहोस्। सुनवाई प्रक्रिया, अधिकारीहरूसँग सुनवाई र जाँच प्रक्रिया पुरा गर्नुहोस्। प्रमाणपत्र प्राप्त गर्नुहोस्। प्रक्रिया पुरा भएपछि आफ्नो नागरिकता प्रमाणपत्र प्राप्त गर्नुहोस्। महत्त्वपूर्ण सुझावहरू, तपाईले नागरिकता लिँदाखेरि महत्त्वपूर्ण सुझाव यी चाहिँ नि तपाईले ध्यान दिनुपर्ने हुन्छ। केही महत्त्वपूर्ण कुराहरू ध्यान दिनुहोस्, जस्तै सबै कागजातहरूको प्रतिलिपि राख्नुहोस्। नागरिकता आवेदन गर्न स्थानीय समयमै जानुहोस्। त्यहाँको कार्यालय समयभित्रै तपाईले जानुपर्ने हुन्छ। यदि कुनै समस्या आएमा जिल्ला प्रशासन कार्यालयमा सोधपुछ गर्नुहोस्। अनलाइन आवेदनको सुविधा भएमा त्यसको फाइदा उठाउनुहोस्। यो थियो नेपालमा नागरिकता दर्ता गर्ने प्रक्रिया। यदि तपाईसँग अझै प्रश्नहरू छन् भने कमेन्टमा सोध्नुहोस्। यसैगरी उपयोगी जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।